My new vlog. सबैजना गुड मर्निङ। अनि आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी शनिबार छ। आज चाहिँ शनिबारको दिनमा यसो बिदाको दिनमा घुमघाम गर्न जाउँ भनेर सुपा देउराली, अर्घाखाँचीमा रहेको सुपा देउराली मन्दिरमा जाँदैछौँ। अनि अहिले चाहिँ म बिहानै सबेरै यस्तो नुहाइधुवाइ गरेर टक्क रेडी भएर भिडियो गर्दैछु। अनि साथीहरू चाहिँ यता छन्, दाईहरू पनि जानुहुन्छ यता माथिबाट, दाई भाउजू मम्मीहरू पनि जानुहुन्छ। सो म चाहिँ रेडी भइसकेँ, अब साथीहरू सबै रेडी भइसकेपछि हामी चाहिँ यहाँबाट लाग्छौँ। हेर्दै गर्नु होला, भिडियो चाहिँ फुल आउनेछ सुपा देउराली मन्दिरसम्मको है त। फाइनल्ली हामी चाहिँ रेडी भइसकेको छौँ। अनि हामी चाहिँ यता एउटा बाइक छ, एउटा स्कुटर छ, एउटा गाडीमा चाहिँ दाईहरू जानुहुन्छ, हामी चाहिँ बाइक स्कुटरमा जान्छौँ। यता रेडी भइसकेको छ मामा। आज सुपा देउराली होइन त?
सुपा देउरालीको यात्रा हाम्रो।
हाम्रो आज सुपा देउराली दर्शन। कुमार सर ए के हो हेन्सी हो र आमा
हजुर। के छैन।
ल ल ल मान्छे त हामी चाहिँ रेडी भइसक्यौँ।
टी सर्ट लगाइदिनु।
अब चाहिँ निक्लिने बेला भएको छ। ल बाटोतिर देखाउँदै गर्दैछु म तपाईँहरूलाई रमणीय दृश्य, हेर्दै गर्नु होला, कहीँ नजानु होला। सो हामी चाहिँ यहाँबाट निक्लिसकेको छौँ। दाईहरू चाहिँ अगाडि गइसक्नु भएको छ, हामी चाहिँ यहाँबाट निक्लिन लागिसकेको छौँ। Let's go guys, happy Supa Deurali है।
Happy Supa Deurali.
ल ल मामा, म पनि आइहालेँ। ल पछि म चाहिँ अब स्कुटरमा जान्छु सरर स्लो राइड, let's go. हामी चाहिँ लगभग सन्धिखर्कको आसपास आइसकेको छौँ। हरू चाहिँ दामी देखिरहेको छ। म चाहिँ भिडियो बनाउँ भनेर यसो बाइकतिर सिफ्ट भएको छु। बाटोको हालत आमा।
हामी चाहिँ हाइवेमा निक्लिएर सन्धिखर्क लगभग लगभग पुग्न आँटिसकेको छौँ। हाइवेमा छौँ, अन the way.
Finally हामी चाहिँ सन्धिखर्क आइसकेको छौँ। कुमार सर यता छन्, दाईहरू चाहिँ आउनु बाँकी हुनुहुन्छ, बाटो आउँदै हुनुहुन्छ। हामी चाहिँ सर्टकट लिएर आइयो होइन। अब यहाँबाट चाहिँ हामी सुपा देउराली लाग्छौँ है त। फाइनली दाईहरू पनि आइसक्नु भएको छ। निरज दाई यता मम्मी हुनुहुन्छ। अब भाउजू कता हुनुहुन्छ? भाउजू चाहिँ यता बाबुलाई, बाबु र भाउजू उता हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ स्कुटर बाइकमा जान्छौँ, गाडी चाहिँ त्यता छ। कति लाग्छ दाइ यहाँबाट?
45 मिनट।
45 मिनट थोरै हो नि, 45 मिनट। भाउजू आज सुपा देउराली जाने होइन त?
हो नि।
ओ फुच्चे
दादालाई हेलो भनिदेऊ, दादालाई हेलो भनिदेऊ।
हाई गर्नु, हाई गर्नु, हाँस अभियान।
हाई। ब्लग
ल अब हामी चाहिँ यहाँबाट निक्लिनु लागिसक्यौँ।
गरेको।
र हामी चाहिँ सन्धिखर्कबाट हिँडिसकेको छौँ है। On the way, on the way. अगाडि जानु अब। कुमार सर र म चाहिँ अगाडि अगाडि यहाँ आइपुग्यो। कुन ठाउँ के ठाउँ हो?
गुम्ती।
गुम्ती आइपुग्यो। अब यहाँबाट कति लाग्छ?
यहाँबाट 45 त्यही आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ यहाँबाट। त अब यहाँबाट चाहिँ अझै आधा घन्टा छ साथीहरू है। यहाँ चाहिँ जिपहरू पनि छ। सर दाईहरू जानुभयो।
यहाँ हो, यहाँमा हो भन्ने हो।
ल अझै मामा आउनु बाँकी छ पछाडि।
मामा त कहाँ हो कहाँ हो।
यस्तो कपाल पनि थरेर हेर्नु। आहा ठाउँ त सही देखिँदो रहेछ यार यहाँबाट है। अहिले हामी चाहिँ सुपा देउराली आइसकेको छौँ। अब यहाँ चाहिँ हामी पूजाको सामानहरू किनेर होइन अनि मन्दिरतिर जान्छौँ। ल हामीले चाहिँ पूजाको सामानहरू किनिसक्यौँ है।
सिङ्गल हो।
नरिवलहरू सबै छ पैसा।
ल अब हामी चाहिँ मन्दिरतिर लाग्छौँ। एकदम भिड छ यहाँ चाहिँ, चिसो ठाउँ छ, त्यहाँ माथि झोलुङ्गे पुल पनि छ।
के अरे पैसा अहिले हो, जुत्ता खोलाउनु न त।
जुत्ता यहाँ चाहिँ किन खोल्ने र?
अचम्मै छ भनेको हेत्ते। हामी चाहिँ मन्दिरमा आइसक्यौँ। शुपा देउराली मन्दिर आइपुग्यो। माहौल चाहिँ शुपा देउराली माताले सबैको रक्षा गरौँ, कल्याण गरौँ। चाहिँ हामी चाहिँ पूजाआजा गर्दै पनि छौँ अलिअलि। यसो मेथी मिलाएर खिचिरहेको छु मैले चाहिँ। मेरो दाइहरू त्यहाँ फोटो खिच्दै हुनुहुन्छ। हामीले चाहिँ पूजा पनि सकियो साथीहरू। अब जस्तो यहाँ चाहिँ पूजा पनि गरिसकियो।
मेरो आँखा कस्तो रेड भयो।
हामी चाहिँ पूजा गरेर फर्किसकेको छौँ। पूजा गरेर फर्किसकेको छौँ। अब त्यहाँ झोलुङ्गे पुल पनि छ, हामी त्यहाँनिर गएर त्यहाँ पनि जान्छौँ। ल हामी चाहिँ खाना खायौँ यो होटलमा। खाना खाइयो, पानी पर्न लागेको अवस्था छ। त्यहाँ पारी चाहिँ पिकनिक मनाउँदैछन् है। ल पूजासुजा सकेर पिकनिक मनाउँदैछन्। हामी चाहिँ अब लाग्छौँ यहाँबाट। खाना खाइयो होइन मामा? सिधै सन्धिखर्क,
गाइस, हामी शुपा देउराली दर्शन गरेर फर्किँदैछौँ। अब हामी सिधै सन्धिखर्क, तपाईँहरूलाई वहीँ गएर भेटौँला
सन्धिखर्क टु गुल्मी तम्घास।
त्यसपछि।
ल त चलो कुमार सर, जाउँ सर, जाउँ सर।
ल्याउन भयो क्या, कस्तो अचम्मै छ यार।
हामी चाहिँ के अरे शुपा देउरालीबाट फर्किँदैछौँ, सन्धिखर्क जाँदैछौँ, बाटोमा छौँ, अन the way.
ल आजको शुपा देउरालीमा कस्तो भयो?
एकदम रमाइलो भयो।
खानाको स्पेसल के भयो?
खाना एकदम स्पेसल थियो, मिठो थियो।
कतिचोटि थपियो त्यो पनि भन्नु।
खाना 3 चोटि थपियो, तिमीले 3 चोटि, अनि मामाले 5 चोटि,
मैले कतिचोटि? मैले दुईचोटि, मामाले पाँचचोटि, म दुईचोटि,
दाइले 3 चोटि।
3 3 2 अनि 5, अनि 5 चोटि
भात त डरै खाइयो, त्यो भात थपिन्छ त, भात त डरै जाँदो रहेछ भन्ने लाग्यो। हाम्रो मामा चाहिँ पछाडि हुनुहुन्छ है मामा। यत्रो कपाल पनि ठडेर क्या होला अनि, क्या होला अनि, यत्रो कपाल पनि ठडेर क्या होला अनि। ए जति कपाल ठरे एउटा केटी पट्टिन्छ के अरे के होला अनि। मैले त आज के माग्यो भन न,
के माग्यो?
जसरी पनि एउटा केटी पट्टियोस् भनेर मागेर आएको हो।
हो दाइ, सागरले के माग्यो अरे भने जसरी हुन्छ एउटा केटी पट्टोस् भनेर मागेर अरे।
सागरले अहिले एउटा गल्ती गर्यो नि, भात खाने बेला भ्लग बनाएनौ नि, आज यति रमाइलो हुन्थ्यो नि।
के दाइ?
अँ के नि, खाना खाने बेला त के बनाऊ भनेर हो के अरे?
हाम्रो गल्ती हो, भात त्यसले मिठो किन पकाएको?
भात त मिठै बनाएको हो नि। ओ काँक्रा खाने हो गाइस, काँक्रा।
आउँदैन त जति मामालाई बिचरा गाह्रो छ।
मामा
मामा कति गाह्रो हो तिमीलाई।